पहिला चाहिँ एउटा गाउँकै दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यहाँ यस्तो छ, राम्रो हुन्छ, जाऊ भन्नुभयो। दिदीकै सुझाव अनुसार म यहाँ आएको।
अनि कति भयो यहाँ सिक्नु भएको?
अहिले 8 महिना भयो।
यहाँ सिक्नको लागि चाहिँ सिन्धुली भित्रबाटदेखि बाहिर या सिन्धुलीकै भित्रको मात्रै आउनुहुन्छ कि के छ?
हाम्रो चाहिँ सिन्धुली लगायत बाहिरबाट पनि आउनुहुन्छ। जस्तै हाम्रो कटारी भयो, लालगढ भयो, तपाईँको बर्दिवास, सर्लाही, विराटनगरदेखि पनि आउनुहुन्छ।
जे सोचेर आएको थिएँ त्योभन्दा पनि बढी नै छ। अनि त्यसपछि क्लासहरू एकदम राम्रोसँग हुन्छ। अनि नबुझेको कुरा पनि दिदीले एकदम राम्रोसँग बुझाइदिनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ कि अब कुनै कुरा गाह्रो भयो भने पनि अब सोध्दा डर लाग्छ भन्ने टाइपको चाहिँ हुनुहुन्न। एकदम फ्रेन्डली, एकदम राम्रो सिकाउनुहुन्छ, नआएको कुराहरू सबै बुझाउनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
दोलखादेखि आउनुभएछ, अनि दोलखादेखि सिन्धुलीमा त्यही पनि जमुना ब्युटी पार्लरमै आउनुको कारण चाहिँ?
यहाँ चाहिँ मैले उहीँबाट भिडियोहरू हेरेको थिएँ, अनि फेरि यहाँ आएर पनि सबैतिर बुझेँ, अनि यहीँ नै बेस्ट लाग्यो, त्यही भएर।
अब रेटकै कुरा गर्दाखेरि अब सिक्ने सबैलाई रहर हुन्छ होइन, अब यो कतिमा सिक्नुभयो तपाईँले?
सुरुमा आउँदा चाहिँ प्राइस सुनेर हामी पनि अलिकति ला धेरै भयो भने जस्तो भएको थियो, तर यहाँ आएर हामीले सिक्दै गर्दाखेरि चाहिँ त्यो प्राइस पनि कम जस्तो लाग्यो कि हामीलाई चाहिँ। मन्थमा हामीले आफैले घरमै सिक्यो हो भने चाहिँ प्रोडक्टहरू युज गरेको अनुसार त 1 लाख त क्रस नै हुन्छ जस्तो लाग्यो। यहाँ आएर हामीले प्रोडक्टहरू युज गरेको गर्दा अनि हामीले कति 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 धेरै गर्छौँ, अनि योहरू सबै गर्दा चाहिँ अहिले प्राइस त कम नै हो जस्तो लागिरहेछ।
सम्पूर्णमा नमस्कार। यति बेला म Jamuna beauty parlour and makeup studio जुन कमलमाई छ स्टल बजार सिन्धुलीमा रहेको छ र हाम्रो टिम यति बेला Jamuna beauty parlour and makeup स्टुडियोमा रहेको छ र आज हामी यहाँ Jamuna beauty parlour and makeup स्टुडियोमा ब्युटी सम्बन्धी क्लास लिनुहुने स्टुडेन्टसँग त्यो सँगसँगै यो ब्युटी सम्बन्धी कुराकानी गर्नको लागि हामीसँग Jamuna beauty parlour and makeup studio सिन्धुलीका सञ्चालिका जमुना राणा मगर राय छेत्री पनि हुनुहुन्छ। हामी आज यो ब्युटी सम्बन्धी कुराकानी गर्दैछौँ। आजको यो भिडियोमा म सबैभन्दा पहिले Jamuna beauty parlour and makeup studio सिन्धुलीकी सञ्चालिका जमुना राणा मगर राय छेत्रीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते हजुर लगायत हाम्रो जीबी पोस्टका सम्पूर्ण फ्यामिलीलाई।
आरामै हुनुहुन्छ?
आरामै छु।
अहिले हामी यो नेल कट स्टुडियोमा छौँ है, यो चाहिँ यहाँ चाहिँ सबै नेल कट सम्बन्धी कोर्सहरू सिकाउने होइन?
नेल, हजुर, नेल एक्सटेन्सन। हजुर हजुर, नेल्सको, हजुर हजुर, नेल्सको सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ यो स्टुडियो हाम्रो नेल्सको भिन्दै स्टुडियो रहेको छ। यो चाहिँ हाम्रो नेल्सको काम हुन्छ यसमा चाहिँ।
कति भयो तपाईँले सुरु गर्नुभएको?
लगभग मैले सुरु गरेको 11-12 वर्ष भयो।
11-12 वर्ष।
हजुर।
11-12 वर्ष यही संरचना यही ठाउँमा थियो कि अन्त थियो?
होइन, फर्स्टमा मेरो यहाँ मिना कस्मेटिक माथि थियो।
ए
अहिले चाहिँ हाल हामी सरेको 1 वर्ष 1.5 वर्ष भयो।
लामो समय भइसकेछ नि।
हजुर।
कतिजनालाई चाहिँ यहाँले सिकाउनु भयो, ट्रेनिङ दिनुभयो?
लगभग मैले सिकाउँदा चाहिँ 600-700 जनालाई सिकाएँ होला, तर यतिलाई सिकाएँ भनेर चाहिँ याद छैन। जतिलाई सिकाएँ सिकाएँ, टन्नै सिकाएँ तर।
अब तीमध्ये पनि जस्तै हामीले सरस्वती बुझ्न खोजेको चाहिँ सिन्धुलीमा रहेर यहाँले खोल्नु भएको छ, चलाउनु भएको छ होइन?
हजुर।
यहाँ सिक्नको लागि चाहिँ सिन्धुली भित्रबाटदेखि बाहिर या सिन्धुलीकै भित्रको मात्रै आउनुहुन्छ कि के छ?
हाम्रो चाहिँ सिन्धुली लगायत बाहिरबाट पनि आउनुहुन्छ। जस्तै हाम्रो कटारी भयो, लालगढ भयो, तपाईँको बर्दिवास, सर्लाही, विराटनगरदेखि पनि आउनुहुन्छ बाहिरबाट।
अब तपाईँ 11-12 वर्षदेखि यही क्षेत्रमा नियमित रूपमा लागिरहनु भएको छ होइन?
हजुर
अब अहिले त सिन्धुलीकै कुरा गर्दाखेरि धेरैजना ब्युटिसियन आइसक्नुभयो होइन, धेरैले खोल्नु पनि भएको छ, चलाइरहनु पनि भएको छ।
हजुर हजुर हजुर।
कतिको सहज छ यो चाहिँ लाइनमा काम गर्नको लागि?
यस्तो हो, फर्स्टमा हामीलाई बुझ्दा चाहिँ अलिकति गाह्रै छ होला जस्तो फिल हुन्छ होइन। यो सेक्टरमा लागिसकेपछि एकदमै कम्फर्टेबल हुन्छ। अनि तपाईँलाई हामीले सानो लगानीमा पनि ठुलो खोल्न सक्छौँ। हामीले अब सुरुमा पहिला चाहिँ हामीले सानो लगानीमा खोल्छौँ भने पहिला पछि चाहिँ हामीले ठुलो पनि गर्न सक्छौँ।
अब अहिले तपाईँको यहाँ यो पार्लरमा चाहिँ के के कोर्सहरू सिकाइन्छ?
हाम्रो चाहिँ अहिले नेल एक्सटेन्सन मेन भनेको चाहिँ अब सबै गरिन्छ गर्न त पार्लरमा होइन। अब नेल एक्सटेन्सन, ल्यासेस एक्सटेन्सन भयो, तपाईँको माइक्रो ब्लेडिङहरू हुन्छ, हाम्रो ब्युटी कोर्सहरू हुन्छ, डिप्लोमा मास्टर्स कोर्सहरू हुन्छ होइन।
सबै काम हुन्छ। जे होस् पार्लर सम्बन्धी सम्पूर्ण काम गरिन्छ यहाँ चाहिँ।
यहाँ विशेष गरी सिक्नको लागि चाहिँ कुन कोर्समा चाहिँ आउनुहुन्छ, या सबै यो ब्युटी सम्बन्धी सबै कोर्स गर्नुपर्छ कि यो कोर्स मात्र गर्छु भन्दा पनि पाइयो?
हजुर, यस्तो हुन्छ, हामीले अब सबै कोर्स लिँदा पनि हुन्छ होइन, सबै कोर्स लिँदा पनि हुन्छ। मेन भनेको अब बाहिर जानेहरू टन्नै हुनुहुन्छ अहिले, अनि डिप्लोमा कोर्स लिनुहुन्छ प्रायः जसो बाहिर जाने मान्छेहरूले चाहिँ नेल एक्सटेन्सन, ल्यासेसको, मेनिक्योर, पेडिक्योर, व्याक्सिङहरू चाहिँ सिक्नुहुन्छ प्रायः जसो।
अब यो कोर्स लिइसक्नु भए पछाडि के देख्नुहुन्छ स्टुडेन्टको चाहिँ सोचाइ, अब यो सिकेपछि यहीँ गर्छु भन्ने हुन्छ कि बाहिर जान्छु भन्ने हुन्छ कि कस्तो कस्तो चाहिँ कुराहरू आउँछन्?
हजुर, यस्तो हुन्छ। अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने सिकिन्थ्यो, त्यतिकै बसिन्थ्यो, कोहीले खोल्नु पनि हुन्थ्यो होइन। अहिलेको जेनेरेसनमा चाहिँ अहिलेको स्टुडेन्टहरूमा चाहिँ के देखिरहेको छ भने प्रायः जसो म बाहिर जान्छु र खोल्छु भन्ने आँट चाहिँ देखिरहेको छ पहिलाको हेरिकन चाहिँ।
अब हामी केही समयपछि यहाँ जति आज यो समयमा उपस्थित हुनुहुन्छ, यहाँले सिकाउनु भएको स्टुडेन्ट होइन, उहाँहरूसँग पनि अनुभवका कुराहरू पनि केही समयपछि सेयरिङ गरौँला।
हजुर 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 हजुर
अब यहाँलाई चाहिँ लागेको चाहिँ जस्तै अब यो ब्युटी सम्बन्धी सिकाइरहँदाखेरि होइन, कोर्स दिइरहँदाखेरि चाहिँ जस्तै आफूलाई हुन्छ नि, अब अहिले एकदमै यो टेक्नोलोजीको कुरा छन्, प्रविधिको कुरा छन्, आफूलाई कतिको चाहिँ अपग्रेड गर्नुपर्ने रहेछ यी कुराहरूमा डेली?
हजुर। यस्तो हामीले चाहिँ अपडेट चाहिँ टन्नै गर्नुपर्छ, किनभने अहिलेको जमाना कम्पिटिसनको जमाना हो नि त। त्यो भएको कारणले चाहिँ हामीले कम्पिटिसन गर्ने आधारमा चाहिँ हामीले चाहिँ अपडेट गर्नै पर्छ। आफूलाई पनि बनाउनु पर्छ, सँगसँगै अपडेट पनि हुनुपर्छ, ट्यालेन्ट पनि हुनुपऱ्यो होइन। अनि त्यसको लागि चाहिँ हामीले वर्षमा 2-3 चोटि चाहिँ अपडेट हुनैपर्छ। म अहिले स्टुडेन्टहरूलाई हजुरहरूले सोद्धा नै हुन्छ, वर्षमा म 2-3 चोटि अपडेट गर्न बाहिर गइरहेको हुन्छु।
देखिरहेको हुन्छ हामीले।
हजुर, thank you.
अनि त्यसको लागि छ नि जस्तै तपाईँ जुन बाहिर गइरहनुहुन्छ नि, त्यो जाँदाखेरि चाहिँ जस्तै आफ्नै चाहिँ लगानीमा जानुहुन्छ कि होइन, या चाहिँ उतैबाट कुनै कम्पनीले चाहिँ अफर गर्नुहुन्छ कि सिक्नको लागि, या केही कोटाहरू हुन्छ कि सिक्नुको लागि, त्यो पनि भनिदिनु थोरै।
हजुर, पहिला पहिला हामीले चाहिँ अब कोटाहरूमा पनि गइन्थ्यौँ होइन। अब नयाँ नयाँ कुराहरू अपडेट हुन चाहिँ अहिले आफैले गर्नुपर्ने हुन्छ, आफैले सबै लगानी गरेर आफूले जानुपर्ने हुन्छ। अब कम्पनीको आधारमा चाहिँ गर्नु भन्नुपर्दाखेरि चाहिँ कम्पनीहरूले पनि हामीलाई बोलाउनुहुन्छ, किनभने अब उहाँहरूको प्रडक्टहरूको लागि अब नयाँ नयाँ प्रडक्टहरू लन्च गर्नुपऱ्यो उहाँहरूले होइन। त्यसको लागि चाहिँ हामीलाई कम्पनीले पनि बोलाउनुहुन्छ।
जस्तै हामीले यहाँ सरसर्ती हेऱ्यौँ होइन, तपाईँको एकदम यो प्रविधिहरू यो अहिलेको लेटेस्ट खालको जस्तो देखिन्छ, यहाँको चाहिँ डेकोरेसनको कुराहरू पनि एकदम राम्रो छ।
हजुर हजुर
अब सिन्धुलीमा अन्त चाहिँ नभएको, तपाईँकोमा भएको यही बिजनेसमा त्यस्तो केही छ?
हजुर हजुर। मेरोमा भनेको हाइड्रा फेसियल छ, अनि मेनिक्योर पेडिक्योर, अनि त्यसपछि अब पिगमेन्टेसनको लागि भनेको अमिनुको अहिले नयाँ अहिले अपडेट भर्खर मैले क्लास लिएर आएँ त्यो छ। अब माइक्रो ब्लेन्डिङहरू छ। अब मैले भनेँ नि हजुरहरूलाई पहिलाको पोडकास्टमा पनि मैले भनेको थिएँ, मैले चाहिँ अब फर्स्टमै सिन्धुलीमा चाहिँ nail extension, lashes, micro blading चाहिँ भित्राएको थिएँ। अहिले एक्स्ट्रा भनेको चाहिँ हाम्रो कोठी रिमुभ भयो, अनि तपाईँको हाइड्रा फेसियल, मेनिक्योर पेडिक्योर यस्तै हो।
अब अहिले यहाँ कति जति विद्यार्थीहरू सिकिरहनु भएको छ तपाईँको चाहिँ यो पार्लरमा होइन, अनि यहाँ अहिले सिकिरहनेको यहाँले भविष्य के देख्नु भएको छ, सिकाइ कस्तो छ?
हजुर हजुर। हाम्रो चाहिँ अहिले टोटल सङ्ख्यामा चाहिँ स्टुडेन्टहरू लगभग 20-25 जना हुनुहुन्छ। अहिले कतिजना एब्सेन्ट पनि हुनुहुन्छ। अहिले चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ कतिजना हुनुहुन्छ भनेर, तर टोटल चाहिँ हाम्रो 20-25 जना छ। अब हामीले विद्यार्थीहरूको भविष्य हेर्नु पर्दाखेरि चाहिँ हामीले सानो लगानीमा चाहिँ हामीले आफ्नो खुट्टामा उभिन सक्ने भयौँ भने साथै हामीले स्वदेशमा केही गर्न सक्छौँ र विदेशमा पनि गएर केही गर्न सक्ने एउटा भविष्य चाहिँ देखिरहेको छौँ हामीले।
हस्, तपाईँको यो चाहिँ बिजनेसदेखि लिएर तपाईँको यो कामको चाहिँ सधैँ हामी सफलताको कामना गर्छौँ।
हजुर हजुर, धन्यवाद।
धन्यवाद। यति बेला मसँग Jamuna beauty parlour and makeup स्टुडियोमा क्लास लिइरहनु हुने स्टुडेन्टहरू हुनुहुन्छ र लिइरहनु हुने मध्येबाट केही यति बेला हामीसँग हुनुहुन्छ। म उहाँहरूसँग थोरै कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम रूपा रसाइली,
तपाईँको नाम भनिदिनुहोस् त। रूपा रसाइली। कहाँदेखि आउनुभयो सिक्नलाई?
मरिन महेश्वता।
मरिन महेश्वता।
हजुर,
अनि यो सिक्नु अगाडि तपाईँ के गर्नुहुन्थ्यो खास?
म पढ्थेँ,
पढ्नुहुन्थ्यो। अहिले खाली समय हो?
12 पास गरेर अनि यतातिर ब्युटी कोर्सतिर छिटेको।
ए, यो खाली समयमा चाहिँ ब्युटी सिक्न मन लाग्यो, ब्युटी सम्बन्धी कोर्स, अनि आउनुभयो होइन? अनि यहाँ चाहिँ ठ्याक्कै जमुना पार्लरमा चाहिँ कसरी आइपुग्नु भयो?
पहिला चाहिँ एउटा गाउँकै दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यहाँ यस्तो छ राम्रो हुन्छ जाऊ भन्नुभयो। दिदीकै सुझाव अनुसार म यहाँ आएको।
अनि कति भयो यहाँ सिक्नु भएको?
अहिले 8 महिना भयो।
8 महिना भयो। 8 महिनामा चाहिँ के के कोर्स गरिसक्नुभयो, अब के के बाँकी छ, अब कति समय बाँकी छ?
6 महिना चाहिँ ब्युटी कोर्स गरेँ डिप्लोसम्म, अनि नेल सिक्दैछु, अब ल्यासेस पनि सिक्छु।
अब जसरी यहाँ चाहिँ सिक्छु भनेर आउनु भएको थियो होइन, त्यो यहाँले पाउनुभयो कि भएन, कतिको सजिलो रहेछ, कतिको गाह्रो रहेछ, कस्तो लाग्यो?
अब सुरु सुरुमा त हल्का गाह्रै हुन्छ नजानुन्जेल त, जानिसकेपछि एकदम सजिलो राम्रो भयो। दिदीले एकदम राम्रोसँग सिकाउनुहुन्छ, म्याडम पनि एकदम फ्रेङ्की हुनुहुन्छ, हामीसँग एकदम मिल्नुहुन्छ पनि।
अनि तपाईँलाई छ नि जस्तै अरू पनि सिक्ने विचार आएन, जस्तै अब यो खाली समयमा चाहिँ होइन, अरूले कतिले चाहिँ भाषा सिक्नुहुन्छ, कतिले चाहिँ ल्याङ्ग्वेज सिक्नुहुन्छ, कतिले कम्प्युटर कोर्स सिक्नुहुन्छ या अरू अरू कोर्सहरू गर्नुहुन्छ, ठ्याक्कै तपाईँलाई यो खाली समयमा चाहिँ म पार्लरै सिक्छु भनेर चाहिँ कसरी त्यो सोचायो?
एक त पार्लरमा सजिलो पनि हुन्छ, अब बाहिर गएर आएर नेपालमै खोल्छु भन्दा पनि भयो। अनि यसमा चाहिँ अब बाहिर जाँदाखेरि अब कमिसन पनि राम्रै हुन्छ, त्यसैले पार्लर सिकेको।
हस्, धन्यवाद ल धेरै धेरै तपाईँलाई। अब यतातिर हाम्रो अर्का स्टुडेन्ट हुनुहुन्छ, स्वागत छ।
नमस्ते।
कहाँदेखि आउनुभयो?
बर्दिवास।
बर्दिवासदेखि आउनुभयो। अनि बर्दिवासदेखि यहाँ पार्लरकै लागि आउनुभयो कि अरू पनि केही गर्नुहुन्छ?
म पार्लरकै लागि आएको, 12 क्लियर भएर।
ए, अब बर्दिवासदेखि यहाँसम्म आउनको लागि कसरी आउनुभयो होइन, कसरी चाहिँ थाहा पाएर आउनुभयो? उतातिर पनि थिए होला, अब यहीँसम्म चाहिँ कसरी आउनुभयो?
मैले सोसल मिडियामा देखेको थिएँ, पहिलादेखि नै मैले म्यामलाई फलो गरेको थिएँ, एकदमै राम्रो लाग्थ्यो, अनि त्यही भएर।
ए, कति भयो अहिले यहाँ सिक्नु भएको?
8-9 महिना भयो।
8-9 महिना भयो है। 8-9 महिनाको बिचमा कति कुराहरू सिक्नुभयो, कति बाँकी छ, के छ?
डिप्लोको क्लियर गरेर बसेँ, अहिले नेलतिर।
जसरी तपाईँले बाहिर देख्नु भएको थियो पहिला होइन, यो ब्युटिसियनलाई जसरी बुझ्नु भएको थियो, यो ब्युटीलाई, यो पार्लरलाई, यहाँ छिरिसके पछाडि त्यो सोचे जस्तो रहेछ, यो चाहिँ सिकेर म गर्न सक्छु, अरूलाई सिकाउनु पर्ने कुरा हो नि त यो होइन, सिकेर आफूले त्यो गर्न कतिको सहज छ जस्तो लाग्यो तपाईँलाई?
सुरु सुरुमा त जे काममा पनि अलिक गाह्रै हुन्छ, तर म्यामले एकदमै राम्रोसँग सिकाउनुहुन्छ, अनि अहिले चाहिँ अलि राम्रै भइरह।
राम्रै भइरहेछ। पछि के छ सोच, कस्तो छ अब? यही गर्छु भन्ने लागेको छ कि ओहो यो त गाह्रो रहेछ, नसकिने रहेछ, देख्दा मात्रै सजिलो, त्यस्तो के लागेको छ?
त्यस्तो म सुरु सुरुमा त अब लागेको थियो, अहिले चाहिँ अब यहीतिर नै गर्छु। अहिले पहिला मलाई गाह्रो भएको थियो, अहिले म्यामले मोटिभेट गर्नुभयो, अहिले चाहिँ एकदम सजिलै भइरहेको छ।
अनि अहिले जति सिकियो नि यहाँ होइन, त्यो सिक्या मध्ये चाहिँ तपाईँलाई एकदमै मन परेको चाहिँ क्या अझ हुन्छ नि, त्यो मध्ये पनि यो चाहिँ मलाई एकदम सिक्न रहर लागेको थियो भने त्यस्तो कुनै कोर्स थियो?
मेकअप थियो ब्युटी कोर्समा चाहिँ।
त्यो अहिले सिकिसक्नुभयो?
हजुर सिकेँ, मैले पहिलादेखि नै इन्ट्रेस्ट थियो धेरै नै।
हस्, तपाईँलाई धन्यवाद, सिक्दै जानुहोला है, अझ राम्रो गर्दै जानु है त। अझै स्वागत छ तपाईँलाई।
नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ है?
हजुर, म यहीँ सिलामीबाट।
कहाँदेखि आउनुभयो? सिलामेबाट। कति भयो सिक्नु भएको?
मैले सिकेको 10 महिना जति हुन लाग्यो।
10 महिना भयो। योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि पढ्थेँ।
पढ्नुहुन्थ्यो। अहिले खाली हो, ब्रेक हो?
हजुर, +2 दिएर बसेको।
अनि अहिले सिक्ने क्रम कति, 10 महिना जति भयो, अब अझै केही बाँकी छ समय?
अब ल्यासेस बाँकी छ, नेल सिक्दैछु।
कस्तो भइरहेछ यहाँ जमुना ब्युटी पार्लरमा सिकाइ कस्तो भइरहेछ? जसरी तपाईँ जे सोचेर आउनु भएको थियो त्यो पाउनु भएको छ कि छैन, कस्तो भइरहेछ क्लास अहिले?
जे सोचेर आएको थिएँ त्योभन्दा पनि बढी नै छ। अनि त्यसपछि क्लासहरू एकदम राम्रोसँग हुन्छ, अनि नबुझेको कुरा पनि दिदीले एकदम राम्रोसँग बुझाइदिनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ कि अब कुनै कुरा गाह्रो भयो भने पनि अब सोध्न डर लाग्छ भन्ने टाइपको चाहिँ हुनुहुन्न, एकदम फ्रेन्डली, एकदम राम्रो सिकाउनुहुन्छ, नआएको कुराहरू सबै बुझाउनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
ट्रेनर पनि अलि सहज भयो भने सिक्नको लागि अझ सिक्नेलाई पनि सहज हुन्छ होइन, त्यस्तै भयो है।
हजुर,
अब पहिला चाहिँ यहाँ सबभन्दा पहिला सुरुमा चाहिँ कसरी आउनुभयो? जस्तै अब यसैमा आएर सिक्छु भन्ने चाहिँ यहाँलाई कसरी लाग्यो, या कसैले केही भन्नुभयो या देख्नु भएको थियो योभन्दा अगाडि?
योभन्दा अगाडि अब आफूभन्दा ठुलो दिदीहरूले सिकेको देखेको थियौँ, अनि हामी पनि +2 सकेपछि अब यही सिक्ने, अब यस्तै राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अनि अब आफूलाई पनि सानैदेखिको म पनि एउटा ब्युटिसियन बन्छु, भिडियोहरू हेर्दाखेरि म पनि ब्युटिसियन बन्छु जस्तो सोच हुन्थ्यो, यस्तो अब त्यस्तो लाग्थ्यो पहिल्यैदेखिको।
अब पछि चाहिँ ब्युटिसियन बन्ने नै सोच छ होइन? अब यो सिकिरहँदाखेरि जुन हिसाबले चाहिँ यहाँले सोच्नु भएको थियो होइन, सहजता या अप्ठ्यारो सजिलो होइन यो कोर्स गर्नको लागि, अब यो सिकेर मात्र पनि भएन, तपाईँको त भविष्यमा गएर चाहिँ म यस्तै गर्छु होइन, ब्युटिसियनै बन्छु भन्ने एउटा सोच पनि रहेछ। यति समय सिकिरहँदा चाहिँ के लाग्यो, यो आफूले सिकेर अरूलाई सिकाउनको लागि चाहिँ सक्ने रहेछ कि रहेनछ कि, कस्तो लागिरहेछ?
अब आफूले सिकेर सिकाउनु सक्छु जस्तो चाहिँ लाग्छ। अब सुरु सुरुमा चाहिँ हल्का गाह्रो हुन्थ्यो, बुझ्दिनँ थियो नि त, अनि अब बुझिदिन्थ्यो अनि हल्का गाह्रो हुन्थ्यो। अनि पछि पछि अब जस्तो गाह्रो भए पनि दिदीले यो कुरालाई गाह्रो मान्नु हुँदैन, राम्रोसँग गर्नुपर्छ, हामी पनि यस्तै यस्तैबाट आएको हो, सबैलाई गाह्रो हुन्छ सुरुमा, पछि चाहिँ सबैलाई राम्रो हुन्छ भनेर त्यो अलिकति हुन्छ नि सपोर्ट गरेर बोलिदिनु भयो अनि बोलिदिएर सिकाउनु भयो। त्यसबाट नै अब चाहिँ दिदीले त यस्तोसम्म गर्नुभयो र हामीले के अरे हेल्प गर्नुभएको छ, हामी पनि अरूलाई सिकाउन सक्छौँ होला भन्ने चाहिँ लाग्छ।
अब यो सिकाइ त छँदैछ होइन, यो सिकाइ सँगसँगै चाहिँ एउटा पर्फेक्ट ब्युटिसियन बन्नको लागि चाहिँ अहिलेसम्म 10 महिनासम्म सिकिरहँदा के के बुझियो, त्यो बाहेक पनि के के चाहिने रहेछ आफूमा क्वालिटी?
आफूमा बौद्धिक क्षमता हुनुपर्छ अनि अब सबैको अगाडि बोल्न सक्ने एउटा हिम्मत हुनुपर्छ अनि अब आफू पनि राम्रो भएर म अरूलाई पनि राम्रो बनाउँछु भन्ने एउटा आँट, एउटा भरोसा आफूमा पनि हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको सपना तपाईँको सोच पुरा होस्। स्वागत छ।
नमस्ते।
नमस्ते, कहाँदेखि आउनुभयो?
म चाहिँ मरिन टाढीबाट आएको।
मरिन टाँडीबाट।
हजुर।
उहाँहरू सँगसँगै हो एकैचोटि?
हजुर, हो।
भनेपछि 9-10 महिना भयो सिकेको है।
भइसक्यो।
अहिलेसम्म तपाईँले चाहिँ अब के के सिक्नुभयो त उहाँहरूले पनि भनिसक्नु भएको छ, एउटै ग्रुप रहेछ तपाईँहरूको होइन?
हजुर।
तपाईँले अहिलेसम्म सिकेको मध्ये चाहिँ एकदमै आफूलाई चाहिँ बेस्ट लागेको चाहिँ त्यस्तो कुनै कोर्स छ?
नेल नेल नै हो।
नेल।
हजुर।
त्यो चाहिँ तपाईँलाई पहिल्यैदेखि नै यो चाहिँ एकदमै रहर थियो कि सिक्नलाई, यहाँ सिकिसके पछाडि राम्रो लागेर हो?
अब रहर भन्दा नि रहरै भनौँ पहिलेदेखि।
सिक्ने रहर थियो, त्यो मध्ये पनि नेल चाहिँ एकदमै यहाँलाई मन पर्यो होइन?
हजुर। हजुर।
अब यहाँ यो जमुना ब्युटी पार्लरमै चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
साथीको कारणले।
साथी भनेको साथी पनि कोही सिक्नुहुन्छ अरू? ए दुईजना सल्लाह भयो।
हजुर।
यो सिक्नु अगाडि चाहिँ के गर्नु तपाईँ?
म केही गर्दिनथेँ, यत्तिकै बस्थेँ अनि साथी पनि सिक्न थाल्यो अनि म चाहिँ के गरी दिनभरि बस्ने भनेर अनि साथीसँगै आएँ।
खाली समय थियो। ए अब साथीले यहाँसम्म ल्याउनु भएछ होइन, अब साथीको कारणले आयो नि त होइन। अब जे सोचेको थियो त्यो जस्तो यहाँ चाहिँ पाउनुभयो कि भएन सिक्ने कुरादेखि लिएर होइन?
हजुर। सोचेको भन्दा धेरै राम्रो। हजुर।
राम्रै भइरहेछ।
हजुर।
अब पछि के छ अब सोचाइ, अब यसो यो टाइम पासको लागि हो कि
नाइ नै होइन, अब यो सब सिकेर बाहिर गएर अनि फेरि नेपालै आएर केही गर्छु भन्ने सोच।
जुन तपाईँले सोच्नु भएको थियो सिक्नलाई सहज असहज होइन, कस्तो रहेछ यो पार्लर सम्बन्धी सिक्नको लागि चाहिँ एकदमै सजिलै छ कि जसले सिक्नु भएको छैन होइन, तपाईँहरूको अब भिडियो हेर्नुहुन्छ नि त, उहाँहरूले पनि बुझ्नुहुन्छ, जसरी हामीले पहिला सोचेर यहाँ आउँथ्यौँ त्यो अनुसारको रहेछ कि रहेनछ, के लाग्यो तपाईँलाई?
अब सुरु सुरुमा त जे गर्दा नि गाह्रै हुन्छ, अब पछि पछि भएपछि बुझ्दै गएपछि सजिलो हुने हो। सजिलै छ अहिले त त्यस्तो।
राम्रो भइरहेछ।
हजुर।
अब जसले चाहिँ यो पार्लर सिकौँ सिकौँ लागेर घर बसिरहनु भएको छ होइन, सिक्न इन्ट्रेस्ट छ, उहाँहरूको लागि केही भन्नु छ?
अब घर बसेर के गर्नुहुन्छ, पार्लर सिक्न आउनु, आफ्नो सपनाहरू पुरा गर्नु, भविष्य बनाउनु, त्यही भन्न चाहन्छु।
यसमा चाहिँ तपाईँले देख्नु भएको छ पछि गऱ्यो भने हुने रहेछ भन्ने कुरो चाहिँ यहाँ आएर सिकेपछि त्यस्तो केही अहिले सोचाइ भइसकेको छ होइन?
अब हातमा सिप भएपछि त जहाँ गएर जे गर्दा नि सकिन्छ, त्यही भएर सिप भने ढिलो गर्नु हुँदैन, छिटै सिक्नुपर्छ, त्यही भएर आउनु जमुना।
हस्, धन्यवाद धेरै धेरै। अब हामी अर्को ग्रुपको स्टुडेन्टसँग कुराकानी गर्दैछौँ। तपाईँको नामबाट सुरु गरौँ ल,
हस्, हुन्छ।
नाम भनिदिनु त।
सन्जिता पुलाइ मगर,
घर चाहिँ
हरिहरपुर गढी।
हरिहरपुर हो। पहिला हामी सरसर्ती परिचय गरौँ है। तपाईँको?
मेरो नाम भूमिका योन्जन, घर चाहिँ मरिन।
नमस्ते, मेरो नाम सुस्मिता भोलन, म चाहिँ यहीँ सिन्धुली धुरा बजारबाट।
नमस्ते, मेरो नाम प्रवीणा तामाङ, म चाहिँ यहाँ धुराफाटबाट।
नमस्ते, मेरो नाम मोनिका श्रेष्ठ, म माइस्थान कलकलेबाट।
तपाईँहरू एउटै ग्रुपको हुनुहुन्छ होइन? एकैचोटि सिक्न सुरु गर्नुभएको हो? ए, हामी अब एकजनासँग है कोहीसँग कुराकानी गरौँला, समग्रमा सबैको आवाज चाहिँ आउनु पऱ्यो, यदि बोल्न मन लागेको छ भने थप्न पाइयो है त, हुन्छ? कस्तो भइरहेको सिकाइ अहिले?
यहाँ एकदमै राम्रो भइरहेछ। सुरुमा आएकोदेखि नै मजाले कम्फर्टेबल पनि भयो अनि हामीले मजाले सिकी पनि रहेको छौँ अनि जे होस् रमाइलो भइरहेछ यहाँ।
तपाईँ पछि गएर चाहिँ ब्युटिसियन बन्ने नै सोच हो कि के छ भन्नु त?
मैले चाहिँ ब्युटिसियनको लागि होइन, नेल्सको लागि मात्रै, अनि त्यही भएर नेल्स मात्रै सिकिरहेको छु अहिले।
अब यो नेल्सको लागि चाहिँ जस्तै यहाँ आउनुभयो जमुना ब्युटी पार्लरमा, अन्त पनि धेरै ठाउँ थिए होइन, अहिले तपाईँ खाली समय नै होला, अब काठमाडौँदेखि अहिले ठुला ठुला सहरमा होइन अझ राम्रो सिकाइन्छ भन्ने त्यस्तो लागेन, कसरी यहीँ चाहिँ कसरी आइपुग्नु भयो?
मैले चाहिँ सोसल मिडियामा देखेको थिएँ अनि यहाँको वर्कहरू हेर्दाखेरि कस्तो राम्रो लाग्यो अनि मलाई इन्ट्रेस्ट पनि थियो यो नेल्समा, अनि त्यही भएर अनि यहाँनिर आएर दिदीसँग बुझेँ अनि पछि गएर अनि आएर अनि यहाँ जोइन गरेर अहिले धेरै कुराहरू सिक्दैछौँ।
जसरी यहाँले समय सञ्जालमा बुझ्नुभयो हेर्नुभयो होइन, त्यो अनुसारले चाहिँ अहिले सिकिरहँदाखेरि त्यो सिकाइ पाउनुभयो कि भएन?
एकदम मजाले हामीले धेरै सिकिरहेछौँ क्या यहाँनिर। त्यो भिडियोमा हेरेको भन्दा यहाँ आएर गरेको अनि आफूले सिकेको धेरै कुराहरू एकदमै एक्सपेक्टेसन भन्दा नि झनै माथि भयो मेरो लागि चाहिँ।
अब रेटकै कुरा गर्दाखेरि अब सिक्ने सबैलाई रहर हुन्छ होइन, अब यो कतिमा सिक्नुभयो तपाईँले?
सुरुमा आउँदा चाहिँ प्राइस सुनेर हामी पनि अलिकति ला धेरै भयो भने जस्तो भएको थियो, तर यहाँ आएर हामीले सिक्दै गर्दाखेरि चाहिँ त्यो प्राइस पनि कम जस्तो लाग्यो कि हामीलाई चाहिँ।
सजिलो
मन्थमा हामीले आफैले घरमै सिक्यो भने चाहिँ प्रोडक्टहरू युज गरेको अनुसार त 1 लाख त क्रस नै हुन्छ जस्तो लाग्यो। यहाँ आएर हामीले प्रोडक्टहरू युज गरेको गर्दा अनि हामीले कति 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 धेरै गर्छौँ अनि योहरू सबै गर्दा चाहिँ अहिले प्राइस त कम नै हो जस्तो लागिरहेछ।
अहिले सिकेपछि चाहिँ ठिकै रहेछ, हामीले पैसा लगानी गरेको राम्रो ठाउँमा गरिएछ भन्ने चाहिँ भयो होइन?
हजुर, एकदम।
तपाईँले विशेष गरी नेल मात्रै सिकिरहनु भएको छ होइन?
हजुर।
जुन तपाईँले सोचेर सिक्न आउनु भएको थियो, गाह्रो सजिलो के रहेछ यो नेलको बारेमा थोरै भनिदिनु न।
सुरु सुरुमा त गाह्रै भएको थियो, इन्ट्रेस्ट पनि थियो, अनि त्यही भएर अहिले चाहिँ सजिलो भइरह, राम्रोसँग गर्दैछौँ।
अब के देख्नुभयो पछि यो ब्युटी सम्बन्धी काम सिकिरहँदाखेरि होइन, अब आफू सिकेर अरूलाई सिकाउनको लागि चाहिँ कतिको सहज हुने रहेछ, केही त अब महसुस त गर्नुभयो होला?
खै मनमा त फिल गरेछौँ, पछि गएर नि के गर्नु सक्छ कि आफ्नै ठाउँमा भनेर अहिले सिक्दैछौँ। अब हेरौँ, अनि बाहिरको लागि भनेर पनि सिक्दै थिएँ, अब बाहिर गएर आएर आफ्नै ठाउँमा के गर्नु सक्छु कि भनेर पनि सोचाइ आएको छ। अब हेर्दै जाउँ।
अब यो सिकेर मात्रै हुने रहेछ कि यो सिकाइ सँगसँगै आफूसँग हुनुपर्ने केही गुणहरू पनि होला, केही आफूसँग हुने ट्यालेन्ट पनि चाहिने होला, के लाग्यो आफूलाई चाहिँ?
मलाई चाहिँ एउटा कुरा चाहिँ इन्ट्रेस्ट हुनु पर्यो यसमा। इन्ट्रेस्ट भयो भने आफूले मन लगाएर सबै कुरा गर्न सकिन्छ। अनि त्यही भएर आफ्नो मन, इन्ट्रेस्ट अनि आफूले राम्रोसँग मेहनत गरेर गऱ्यो भने चाहिँ हुन्छ।
म चाहिँ सुरुमा के भन्छ डिप्लो कोर्स गर्न आएको थिएँ यहाँनिर, अनि नेलमा नै इन्ट्रेस्ट थियो पहिल्यैबाट। अनि त्यहाँदेखि दुवै बुझेँ, अनि दुवैको प्राइसहरू पनि ठिकै लाग्यो, राम्रै लाग्यो। अनि त्यहाँदेखि सुरुमा चाहिँ नेलमा इन्ट्रेस्ट थियो, अनि नेल सिकेँ सुरुमा, अनि नेल सकेपछि चाहिँ म चाहिँ फेरि डिप्लो गर्दैछु।
अब तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नु थोरै?
मलाई एकदमै राम्रो लाग्यो। म नेल्सको लागि आएको थिएँ यहाँनिर, राम्रो लागेर अब ल्यासेस पनि गर्छु पछि सकेपछि। अब सकिन लाग्यो मेरो नेल्स, अनि अब ल्यासेस गर्छु।
त्यस बित्थामा आइछु सिकेछु भन्ने लागेको छ कि छैन?
त्यस्तो छैन, त्यस्तो केही लागेको छैन।
छैन है। अनि के छ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो।
सोचे जस्तो भइरहेछ?
सोचे भन्दा पनि धेरै राम्रो छ।
तपाईँ उता कहाँबाट भन्नुभयो कि हरिपुरगढी?
हरिहरपुर गढी।
अब यो जे सोचेर आइएको थियो सिक्नको लागि चाहिँ यो गाह्रो सजिलो के रहेछ?
राम्रै, सजिलै सजिलै छ।
यो सिक्नको लागि चाहिँ कतिको सजिलो रहेछ? सुरु सुरुमा चाहिँ कस्तो महसुस भएको थियो, अहिले कस्तो भइरहेछ?
एकदम सजिलो, सुरुदेखि एकदम धेरै सजिलो। भिडियोहरूमा हेरेर आउँदा त कस्तो अप्ठ्यारो हुन्छ जस्तो लागेको थियो, तर गर्दा आफूले गरेपछि एकदम धेरै राम्रो सजिलो लाग्यो मलाई।
हामीले योभन्दा अगाडि नेल सम्बन्धी ट्रेनिङ लिनुहुने स्टुडेन्टसँग चाहिँ उहाँहरूसँग थोरै कुराकानी गऱ्यौँ। अब हामी डिप्लोमा कोर्स गर्ने स्टुडेन्टसँग चाहिँ थोरै उहाँहरूको प्रतिक्रिया र केही कुराकानी गर्दैछौँ। यति बेला म डिप्लोमा कोर्स गरिरहनु हुने स्टुडेन्ट भएको रुममा छु र म उहाँसँग उहाँले सिकिरहनु भएको कामको बारेमा थोरै कुराकानी गर्दैछु। कहाँदेखि आउनुभयो?
हजुर नमस्ते, म चाहिँ दोलखादेखि आएको।
नमस्ते। दोलखादेखि आउनुभयो?
हजुर
यहीको लागि आउनुभयो सिक्नको लागि?
हजुर, म सिक्नकै लागि आएको।
कुन कोर्स छ? डिप्लोमा बाहेक अरू पनि कि अहिलेसम्म कतिवटा कोर्स गर्नुभयो?
म चाहिँ अहिले डिप्लोमा इन ब्युटी कोर्स गर्दैछु।
ए
अब यो सकेपछि चाहिँ नेलमा जाने।
नेलमा जाने। दोलखादेखि आउनुभएछ अनि दोलखादेखि सिन्धुलीमा, त्यही पनि जमुना ब्युटी पार्लरमै आउनुको कारण चाहिँ?
यहाँ चाहिँ मैले उहीँबाट भिडियोहरू हेरेको थिएँ अनि फेरि यहाँ आएर पनि सबैतिर बुझेँ अनि यहीँ नै बेस्ट लाग्यो, त्यही भएर यहीँ नै आएँ।
अब अहिलेसम्म सिकिरहँदाखेरि सिकाइ कस्तो भयो? सोचे जस्तो भएको छ कि छैन? जसरी तपाईँ जे सोचेर यहाँ आउनु भएको थियो त्यो पाउनु भएको छ कि छैन?
एकदमै राम्रो भइरहेछ। यहाँको म्याम पनि एकदमै मोटिभेट गर्ने खालको हुनुहुन्छ अनि सोचेभन्दा राम्रो भइरहेछ।
सिन्धुलीको बसाइ र यो सिकाइ राम्रो भइरहेछ होइन?
हजुर, सिन्धुलीको बसाइ पनि आरामदायी नै छ, पानीहरू परिराख्ने, मौसम पनि एकदमै अनुकूल लाग्यो अनि प्लस यहाँ सिकाइ पनि एकदमै राम्रो छ।
अब ठाउँ पनि नयाँ, सिकाइ पनि नयाँ, सुरु सुरुमा चाहिँ कतिको सहज भयो यहाँ बसेर सिक्नको लागि चाहिँ?
ए सहजै भयो। अझ नयाँ ठाउँमा चाहिँ अझै धेरै इन्ट्रेस्टिङ हुँदो रहेछ। आफूले बसिरहेको ठाउँमा आफूले अब आफ्नो गाउँघरमा भन्दा पनि अझै नयाँ सहरमा नयाँ एक्सपिरियन्स, नयाँ मान्छेहरूसँग चाहिँ एकदमै अब नयाँ साथीहरू, त्यसको कारणले चाहिँ झनै अझै एक्साइटेड भएँ अनि सिक्न पनि एकदमै एक्साइटेड भएरै सिकेँ र अनि रिजल्ट पनि राम्रो आयो।
अब यो अहिले पछिल्लो समय चाहिँ यो ब्युटिसियन सिक्नको लागि धेरैजना लागिरहनु भएको छ होइन, तपाईँले अहिलेसम्म सिकिरहँदा चाहिँ के रहेछ, यो सिकाइ त चाहिहाल्यो, सिक्नु त पर्यो, सिकाइ सँगसँगै चाहिँ ब्युटिसियन बन्नको लागि चाहिँ के के चाहिने रहेछ तपाईँले अहिलेसम्म चाहिँ महसुस गर्नुभयो?
ब्युटिसियन बन्नको लागि चाहिँ सुरुमा अब इन्ट्रेस्टै चाहिन्छ, आफ्नो इन्ट्रेस्ट बिना त अब हुँदैन नै। अनि आफू इन्ट्रेस्ट भएपछि चाहिँ अब जति नै अब गाह्रो हल्का गाह्रो त भइ नै हाल्छ, त्यो भए पनि अब दिनदिनै दिनदिनै गर्दै जाँदा चाहिँ सहजै हुन्छ।
हस्, धन्यवाद धेरै धेरै। यसै गरी हामीसँग यो ग्रुपमा चाहिँ अन्य स्टुडेन्ट पनि हुनुहुन्छ, म कुराकानी गर्दैछु। कहाँदेखि आउनुभयो?
नमस्ते, म सन्जु, म यहीँ धुराबाट आएको, धुराफाटबाट।
नमस्ते। धुराबाट। यही टिममा हुनुहुन्छ होइन, यही कोर्समै हुनुहुन्छ, राम्रै भइरहेछ सिकाइ के छ?
हजुर हजुर, यहीँ डिप्लोमै। सिकाइ एकदम राम्रो छ। हाम्रो दिदीहरू सबैजना फ्रेन्डली हुनुहुन्छ, राम्रोसँग सिकाउनुहुन्छ, स्टाफहरू सबैजना राम्रो हुनुहुन्छ।
नमस्ते, म चाहिँ सन्ध्या भुसाल अनि म चाहिँ यहीँ धुराफाटबाट।
कस्तो भइरहेछ सिकाइ?
हजुर, एकदम राम्रै भइरहेको छ। हाम्रो स्टाफहरू एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम मोटिभेट गर्नुहुन्छ। हजुरहरू नै आउन सक्नुहुन्छ यदि सिक्न मन छ भने, यहाँनिर एकदमै राम्रो गरी सिकाउनुहुन्छ। Welcome छ सबैजनालाई, आउनु होला यहाँनिर सिक्नलाई।
तपाईँ यहाँको सिकाइबाट एकदमै सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर, एकदम एकदम राम्रोसँग सिकाउनुहुन्छ। अब तपाईँहरू पनि अब के गर्ने भनेर सोचिरहनु भएको छ भने आउनुहोला सिक्नलाई, आफ्नो अब फ्युचर बनाउनु, अब आफूले केही सिक्नु अनि आफ्नो हातमा केही सिप भयो भने राम्रो हुन्छ। त्यही हो।
तपाईँलाई यहाँ सुरुको दिनमा चाहिँ सिक्न आउँदाखेरि पहिलो दिनको अनुभव सुनाउनुहोस् त, कस्तो भयो?
पहिलो दिन आउँदाखेरि त अब नयाँ अनि अब आफूलाई नै अब अलिकति अब केही हुने हो कि डर लाग्ने, अब नसक्ने हो कि जस्तो हुन्छ। तर अब गर्दै जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ आफैले सिक्दाखेरि चाहिँ।
हामीले तिनजेल Jamuna beauty parlour and makeup studio जुन कमलामाई नगरपालिका 6 स्टल बजारमा रहेको छ र यो करिब करिब 10-11 वर्षदेखि नै निरन्तर रूपमा चाहिँ सिन्धुलीमा यो पार्लर सञ्चालित छ र यहाँ के के गरिन्छ सबै यहाँहरूलाई हामीले देखाइसकेका छौँ र यहाँको सञ्चालिका जमुना राणा मगर राय छेत्रीसँग पनि उहाँको चाहिँ अनुभव सँगसँगै यो पार्लरको बारेमा धेरै थोरै कुराकानी गरिसकेका छौँ। त्यो सँगसँगै यहाँ हालसम्म सिकिरहनुहुने केही स्टुडेन्टसँग पनि हामीले उहाँहरूको प्रतिक्रिया र यो पार्लर सम्बन्धी कुरा, सिकाइ सम्बन्धीका कुरा र भोलिको भविष्यको कुरा पनि हामीले धेरै थोरै यहाँहरू माझमा प्रस्तुत गऱ्यौँ। यो भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र पछिल्लो समय धेरैजनाको एउटा पार्लर सिक्ने रुचि सँगसँगै पार्लर सिक्ने रुचि त छँदैछ, त्यो बाहेक पनि पार्लर सञ्चालन गर्ने र आफू एकदमै पर्फेक्ट राम्रो ब्युटिसियन बन्ने यहाँहरू सबैको सपना पुरा होस्। भिडियो हेर्नुभयो, यहाँहरूलाई धन्यवाद।
Jamuna Beauty Parlor and Makeup Studio.